Program will definitely do good in a society in order to change the status of the society for the disabled, and definitely people or definitely the society will help us in order to uplift ourselves. One day, I want this program to be success in the world, and may the world can buy the franchise from this program from Nepal. Thank you a lot. Thanks very much. र मैले त्यसको लागि ट्राई पनि मैले गरिरहेको छु। अहिले म 8वटा डिफ्रेन्ट ल्याङ्ग्वेजमा म गीत गाउन सक्छु होइन। म केही तिनवटा मेजर मेजर गीत एक एक सेन्टेन्स गाएर म बिदा हुन चाहन्छु। सुरुमा त मेरो आफ्नै चर्चित गीत भनौँ, प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न दे, यो एउटा सुन्नुभयो तपाईँले। आखिर मलाई झुक्याएर, आखिर मलाई झुक्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खाली, यो मेरो एउटा गीत हो, नेपालीमा गयो। म तपाईँलाई अङ्ग्रेजी पनि एक दुईवटा सुनाइदिन्छु, एउटा सुनाइदिन्छु म तपाईँलाई। म कुन गीत सुनाऊँ? My life is brilliant, my love is pure, I saw an angel, of that I'm sure. She smiled me in a subway, but she was not the man. And I won't lose up to sleep all night, 'cause I've got a plan. You're beautiful, it's true. यो एउटा इङ्ग्लिसको मैले तपाईँलाई थोरै सुनाइदिएँ, म तपाईँलाई जापानिज पनि थोरै सुनाइदिन्छु। आमे आगारी नो सोरा ओ मिते इता तोरी सुगिते युकु हितो नो नाकादे, यस्तै धेरै गीतहरू छन्। डेफिनेटली हामी चाइनिज, ओके। चेन छिङ स्याङ छायाङ क्वाङ पो छङ छङ फङ्गी पुनङ चुको चिङ छाइ चुइलो ये छु से हो वाङ चाङ याङ क्वाङ चाउ साङ नि हो, यस्तै छ। यो इजेमी भन्ने फिल्मको गीत हो। र thank you very much, म एकदमै खुसी छु। Thanks a lot for inviting me. Specially मैले छुटाउने नहुने नाम मैले स्पेसली हाम्रो जनक खड्का सर अनि हाम्रो Tarabir Pandey sir, thanks for getting connected with me. Hope will be longing and sustain forever. Hope I can be a part of this program. Thank you very much.
International media हबको संयुक्त आयोजनामा अपाङ्ग हुनुभएका व्यक्तिहरूको लागि अगाडि बढाउने उद्देश्यले नेपालमा पहिलो पटक हुन गइरहेको मिस्टर एन्ड मिस डिसेबिलिटी 2018 को एक टेलिभिजन रियालिटी सो कार्यक्रमको यो प्रेस मिट कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय महानुभावहरू, पत्रकारज्यूहरूमा म लोकदोहोरी गायिका विष्णुमाया पौडेल र साङ्केतिक भाषा दोभाषे गर्दै सिलु शर्माज्यू हुनुहुन्छ। हामी दुवैजनाको तर्फबाट यहाँहरू सबैजनाको लागि हार्दिक नमस्कार। भन्छन् देउता हजारौँ रूप लिन्छन्, हजुरहरू जस्तै भन्छन् देउता हजारौँ रूप लिन्छन्, जसलाई दुःख परे नि साथ दिन्छन्, मेरो दुःख बुझिदिने तिमी नै हौ देउता, मलाई माया गर्छु भन्ने कति आए कति गए, मैले माया गरेको चाहिँ तिमी नै हौ एउटा, मैले माया गरेको चाहिँ तिमी नै हौ एउटा। छोरी चिताउने छोरी खेल्छिन् अरे मसँग दोहोरी, साह्रै राम्री छौ सीता, साह्रै राम्री छौ, तिम्रो जवान राजीनामा ल्याऊ।
आउँछु साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जवान राजीनामा देऊ। गीत गाउन आउँछु, गीत गाउन आउँछु, एक दिन छ भने म भाउजू बनाउँछु। साह्रै राम्री छेउ, साह्रै राम्री छेउ, तिम्रो जवान राजीनामा देऊ। साह्रै राम्री छेउ, तिम्रो जवान राजीनामा देऊ।
हे कान्छी छोरी सबैले मता छन्, सबैले मता छन्, हेर्छु पहिला तिम्रा दाइ कता छन्, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जमाना राजीनामा ल्याऊ। सबैले मता छन्, सबैले मता छन्, अगाडि बोलाउ तिम्रा दाइ कता छन्, साह्रै राम्री छौ, साह्रै राम्री छौ तिम्रो जमाना राजीनामा ल्याऊ।
हे अमेरिका गएका छन् अहिले, गएका छन् अहिले, ए देख्यौ भने नाइ भन्नौ तिमीले, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ। अमेरिका छन् अहिले, अमेरिका छन् अहिले, देख्यौ भने नाइ भन्नौ तिमीले, साह्रै राम्री छेउ, साह्रै राम्री छेउ तिम्रो जोबान राजीनामा देऊ।
सम्बन्ध अनुरोध गर्दछु।
को संयुक्त उपस्थित हुनुभएका 10 जना प्रत्येक साता बाहिरिनेछन्। रियालिटी सो विजेताले 4 चक्के मोटरसाइकल सहित 3 लाख रुपैयाँ र गिफ्ट ह्याम्पर पाउनेछन् भने फर्स्ट रन अफले 3 लाख रुपैयाँ र गिफ्ट ह्याम्पर तथा सेकेन्ड रन अफले 2 लाख रुपैयाँ र गिफ्ट ह्याम्पर पाउनेछन्। कार्यक्रमबाट गायन, नृत्य, नाटक।
एकदम मलाई पनि भयो। अब हामीले चाहिँ प्रोग्रामको डिजाइन गर्दाखेरि हामीले सबै जति पनि डिसेबिलिटीहरू छन् तिनीहरूलाई चाहिँ कसरी क्याटेगोरी चाहिँ छुट्याउने भनेर गरिरहेका छौँ। त्यसो अब हामी यो टिभी सो पनि भएको कारणले गर्दाखेरि अब सरले पनि अघि नै भनिहाल्नुभयो।
काठमाडौँबाट मात्रै पनि 2500 क्वाइरहरू हामी पार्टिसिपेन्ट हुनैपर्छ भनेर चाहिँ आइरहेछ। त्यसले गर्दाखेरि हामीले 5000 भन्दा बढी पार्टिसिपेन्टहरू हुनुहुन्छ भन्ने आश गरेका छौँ। त्यसपछि हामीले यसको स्ट्रक्चर हामीले 7वटा जिल्ला, 7वटा प्रदेशमा 7वटा ठाउँमा हामी अडिसन गर्छौँ।
सबैहरूलाई मेरो नाम राजेश मान केसी हो। म सृष्टि केसीको ड्याडी पनि हो। यो मिस्टर एन्ड मिस नेपालको प्रायः जस्तो सेलेक्सन भएकाहरूलाई खास गरेर विशेष गरेर खालि एउटा कुनै वस्तुको विज्ञापनसँग मात्रै जोड्ने होइन, एउटा कमोडिटीको रूपमा मात्रै युज गर्ने एउटा परिपाटी बसेको छ नेपालमा। तर त्यो होइन, उहाँहरूको भित्री पनि हामीले ट्यालेन्ट हेर्ने हो, बाहिर पनि ट्यालेन्ट हेर्ने हो होइन।
मैले एउटा समग्रमा जुन समग्रको क्वेसनहरू आउन सक्ने क्वेसनको आधारमा मैले केही भन्न चाहन्छु। खास गरी यो प्रोग्राम किन आयो, यसको उद्देश्य के हो, यो सबै विषयलाई पनि मैले डिटेल भन्न चाहन्छु। Miss and mister Nepal, miss भन्दा बित्तिकै विवाह भएकोले फेरि कस्तो पुरस्कार पाउने भन्ने कुरा पनि आउला। मिस भनेको यो उपाधि हो जहाँ एक्स्ट्रा ट्यालेन्ट हुन्छ, उहाँसँग कला गलादेखि लिएर हरेक किसिमको उहाँसँग कुनै पनि ट्यालेन्ट छ, त्यो ट्यालेन्टलाई एउटा मिसको उपाधि दिएका हौँ र मिस्टरको उपाधि हो। विवाह र विवाह नभएकोसँग कुनै सम्बन्धित रहने छैन।
हाम्रो Helping Hands for the Deaf भन्ने नक्सालमा हाम्रो एउटा संस्था छ, त्यसको पनि म रिप्रेजेन्टेटिभको हिसाबमा पनि आइरहेको छु। अहिले नीलकण्ठजीले जुन कन्फिडेन्टली बोल्नुभयो जुन अपाङ्गता भएका व्यक्तिहरूको विषयमा, त्यसको लागि र यो आयोजक टिमलाई यो कार्यक्रम सफलताको लागि पनि निकै नै हार्दिक शुभकामना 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 पनि टक्राउन चाहन्छु। र अर्को।
हामीले सिकाएकै छौँ। जस्तो बुटवलमा बौद्धिक चुस्त मनस्थिति बाल विद्या मन्दिर छ, त्यहाँका बालबालिका पनि नाच्नुहुन्छ, उहाँहरूको पनि कला छ, उहाँहरूको डान्स कम्पिटिसन मैले पटक पटक गराएको छु। म योभन्दा अगाडि चाहिँ मैले एउटा डिफ्रेन्ट लेभल आइडल प्रोग्राम गरेको थिएँ। त्यहाँ।
को प्रतिस्पर्धा गराउँदै हुनुहुन्छ हैन? मानौँ एउटा हात खुट्टा नहुने मान्छेले मुखले चित्र बनाएर एकजना दृष्टिविहीनले नाच्यो अथवा एउटा खुट्टा हुनेले नाचेर गरिने यो फरक फरक विधाको कसरी एउटै तपाईँहरू कसरी यसलाई जज गर्नुहुन्छ हैन? यो।
दिन मात्रै टोटल हुने हो कि त्यो भयो। र अर्को कुरा के रहेको छ भन्दाखेरि जहिले पनि यसरी यस्तो सोचेर आइरहेको छ हामी कि कम्प्युटर ट्रेनिङ अनि मोबाइल रिपेयरिङ यस्तो कुराहरू मात्रै जहाँ पनि म यस्तो वर्कसपहरूमा भनौँ न यस्तो प्रेस मिटहरूमा कुरा गर्दाखेरि चाहिँ जहाँ पनि यस्तो मात्रै कुरा भइरहेको हुन्छ।
फर्महरू चाहिँ आजबाट सुरु भयो। अब प्रत्येक जिल्ला जिल्लामा र हाम्रो टार्गेटेड पर्सनहरूमा चाहिँ फर्महरू डिस्ट्रिब्युसन हुन्छ। हाम्रा भोलिन्टियर साथीहरू सबै ठाउँमा गएर उहाँहरूले फर्महरू दिनुहुन्छ र त्यो फर्ममा चाहिँ हामीले एउटा चाहिँ उहाँहरूको ट्यालेन्ट म्यानेजमेन्ट टिम, हाम्रो अरू टिमहरू एउटा एक्सपर्टहरूको टिम पनि छ, उहाँहरूबाट हामी सबैलाई चाहिँ हामीले एनालाइसिस गर्छौँ। त्यसपछि प्रत्येक प्रदेशको चाहिँ प्रत्येक प्रदेशको विधा अनुसार, जस्तै प्रदेश नम्बर 1बाट डान्सिङमा केही विधाहरू कतिजना हुनुहुन्छ त्यहाँबाट हामीले सेलेक्ट गर्छौँ। हाम्रो टार्गेट भनेको एउटा प्रदेशबाट 5जना छुट्याउने हो सकेसम्म। तर अब हामीले छोड्ने, अहिले मैले भनिसकेँ, छोड्नै नसक्ने धेरै नै। लास्टमा हाम्रो चाहिँ एक एकजना हुनुहुन्छ होइन, टप 10मा छौँ, त्यसलाई एक एकजना प्रत्येक विधाबाट चाहिँ एक एकजना सेलेक्ट हुनुभयो र टप 10बाट हामीले।
केही मन्तव्यका शुभकामना मन्तव्यका कार्यक्रम हुन्छन्। र अब यहाँलाई एउटा सानो कुराकानी भन्छु कि यो जुन पुरस्कारमा व्हिलचेयर राखिएको छ त्यसलाई यस कार्यक्रमबाट मैले माफी माग्दै यो पुरस्कारमा विधा अनुसारको र अपाङ्गको अवस्थाको अनुसारमा हामीले पुरस्कार थप्नेछौँ। माफी माग्न चाहन्छौँ। मेटेरियल नै दिन्छौँ। क्यास प्राइस 3 लाख र व्हिलचेयर क्यास प्राइस अनि सेतो साडी अनि उहाँको अन्य को कोलाई के चाहिन्छ, जस्तो कसैलाई कानले नसुने कानको ब्याट्री, हियरिङ ब्याट्री, बहिरा साथीहरूलाई हियरिङ ब्याट्री। हिजोको जति बेला सोच्दाखेरि यी कार्यक्रमहरू पनि दिमागमा घुम्छन्, त्यस कारणले आधी घन्टा अझै बिताउँ भन्न चाहन्छु।
आइडी कार्ड झुन्ड्याइदिएको हुन्छ, एउटा कुकुर साथमा दिएको हुन्छ। उहाँहरूलाई कुनै ठाउँ जान पनि केही प्रब्लमै हुँदैन। उहाँहरूलाई बसको आइडी झुन्ड्याइदिएको हुन्छ, उहाँहरूलाई सबै थोक फ्री हुन्छ। तर हाम्रो नेपालमा यो सबै थोकहरू अलिक टाइम लाग्छ। समृद्धि नेपाल देश बन्दैछ र तपाईँहरूको मायाले गर्दा सबै कामहरू अगाडि बढ्नेछ भन्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। र आउँदा दिनमा तपाईँहरूको यो डिसेबिलिटी प्रेस मिटमा म 21,000 रुपियाँ हस्तान्तरण गर्दै मेरा दुई शब्द यही टुङ्ग्याउँछु। धन्यवाद।
उहाँले।
धेरै रुपियाँ दिने घोषणा गर्नु साँच्ची नै नहोला, तर पनि यहाँलाई कान नसुन्न भएका व्यक्ति।
छ र मैले त्यसको लागि ट्राई पनि मैले गरिरहेको छु। अहिले म 8वटा डिफ्रेन्ट ल्याङ्ग्वेजमा म गीत गाउन सक्छु होइन। म केही तिनवटा मेजर मेजर गीत एक एक सेन्टेन्स गाएर म बिदा हुन चाहन्छु। सुरुमा त मेरो आफ्नै चर्चित गीत भनौँ, प्रिय तिम्रो सिउँदोमा सिन्दुर भर्न दे, यो एउटा सुन्नुभयो तपाईँले। आखिर मलाई झुक्याएर, आखिर मलाई झुक्याएर अर्कैसँग चली हजुर मान्छे रहेछ खाली, यो मेरो एउटा गीत हो। नेपालीमा गयो। म तपाईँलाई अङ्ग्रेजी पनि एक दुईवटा सुनाइदिन्छु, एउटा सुनाइदिन्छु म तपाईँलाई। म कुन गीत सुनाऊ? My life is brilliant, my love is pure, I saw an angel, of that I'm sure. She smiled me in a subway, but she was not the man, and I won't lose up to sleep all night, 'cause I've got a plan. You're beautiful, it's true. यो एउटा इङ्ग्लिसको मैले तपाईँलाई थोरै सुनाइदिएँ, म तपाईँलाई जापानिज पनि थोरै सुनाइदिन्छु। आमे अगारी नो सोरा ओ मिते इता तोरी सुगिते युकु हितो नो नाका दे, यस्तै धेरै गीतहरू छन्। डेफिनेटली हामी चाइनिज, ओके। चेन छिङ स्याङ छायाङ क्वाङ खो छङ छङ फङ्गी पुनङ चुको चिङ छाइ चुइलो ये छु से हो वाङ चाङ याङ क्वाङ चाउ साङ नि हो, यस्तै छ। यो इजेमे भन्ने फिल्मको गीत हो। र thank you very much, म एकदमै खुसी छु। Thanks a lot for inviting me. Specially मैले छुटाउने नहुने नाम मैले स्पेसली हाम्रो जनक खड्का सर अनि हाम्रो Tarabir Pandey sir, thanks for getting connected with me. Hope will be longing and sustain forever. Hope I can be a part of this program. Thank you very much.